हाम्रो पनि त्यही नै हो, हामी सकेसम्म राम्रो नै गरौँ भन्ने हो। कतिपय ठाउँमा हामी चुक्न सक्छौँ, त्यो बेला तपाईँहरू पनि मिडियाकर्मीले झकझक्याउनु होला।
यति बेला आज यो होली विशेष कार्यक्रममा महेन्द्र धामी जो गोवामा धेरै वर्षदेखि बस्दै आउनुभएको छ र नेपाली समुदायभित्रका नागरिकहरूलाई दुःख समस्या पर्दा आफ्नै परिवार सम्झेर त्यहाँ पुग्नुपर्छ है सर भनेर मलाई पनि फोन गर्दै र आफू नजिक भएपछि जाने, नेपालीहरूलाई दुःख पर्दा सहयोग गर्ने एकजना समाजसेवी युवा, जोसिलो युवा मसँग हुनुहुन्छ। उहाँसँग म यो समसामयिक विषयमा पनि कुरा गर्छु। सर, हजुरलाई स्वागत छ।
धन्यवाद सर।
यो आज होली पर्व एकदमै राम्रो तरिकाले मनाउनु भयो नेपाली समाज भारत, त्यो पनि गोवा राज्य समिति र त्यसको समिति सदस्य तपाईँ पनि हुनुहुन्छ। यो कसरी प्लान बनाउनु भएको थियो या पहिले ल यसरी मनाउनुपर्छ है भन्ने तयारी थियो या के थियो, अपरझट भएको हो के हो?
होइन, अपरझट होइन, हाम्रो अहिले पहिलेदेखि थोरै पहिलेदेखि प्लानिङ थियो। जस्तो अब हामीले होली मात्रै नभएर यहाँभन्दा पहिले पनि अरू जस्तै चाडपर्वहरू हुँदा पनि हामीले चाहिँ सेलिब्रेट गर्ने गरेका थियौँ। त्यो अब यो होलीलाई पनि हामी सबै जम्मा भएर एकदम सौहार्दपूर्ण वातावरणमा सम्पन्न गरौँ भनेर हामीले सबैले आह्वान गरेका थियौँ। सबै आइदिनु भयो, त्यसरी नै मनाइयो भनौँ।
के छ यो निर्वाचनमा तपाईँ नेपाल गएर भोट हाल्ने त्यो अवसर, त्यो समय नजुरे पनि नेपालको राजनीतिक परिस्थिति र यो अहिले नेपाली समुदाय नै त्रसित एकातिर छ, हर्षित एकातिर छ। अब यो निर्वाचनपछि के भइदिए हुन्थ्यो अथवा के कस्तो व्यवस्था निर्धारित भइदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
अब यो चुनावको विषयमा अब हिजोदेखि मौन अवधि पनि सुरु भइसकेको छ। यो विषयमा अब जनताहरू पनि अबुझ छैन, जनताहरूले बुझेका छन् कसले के कोबाट के भएको छ र आगामी कसले गर्न सक्छ, त्यो सबै जनताहरूलाई नै छोडिदिएँ मैले। अहिले हाम्रोलाई भन्दा राम्रोलाई छान्नु होला, त्यही भन्न चाहन्छु।
अन्तिममा यो होली पर्वको अवसरमा तपाईँको शुभचिन्तक देश विदेशबाट हेर्नुहुने र विश्वभरिबाट हेर्नुभएका सम्पूर्ण साथीहरू, नेपाली समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त होलीको शुभकामना भन्न चाहन्छु। अब हामी परदेशमा, तपाईँहरू पनि सबै नेपालमा हुनुहुन्न, कतिपय यहाँ इन्डियामा हुनुहुन्छ, कतिपय बाहिर अरू अरू ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदमै होलीको शुभकामना र आफूलाई जसरी हुन्छ मनाउनु होला भन्न चाहन्छु।
हजुरलाई धन्यवाद छ र आगामी दिनहरूमा बेला मौकामा तपाईँको सङ्गठनले गरेका कामहरू हामीले प्रसारण गर्न पाइयोस् र त्यो सङ्गठनले गरेका कामहरूको प्रशंसा हामीले सदैव गर्न पाऊँ र गोवामा नेपाली समाज भारत गोवा राज्यले गरेका काम कार्यहरूबाटै प्रेरित भएर अन्य सङ्घ संस्थाहरू स्थापना हुने, अन्य सङ्घ संस्थाहरूले कार्यक्रम गर्दै जाने, त्यो एउटा राम्रो प्लेटफर्म, एउटा राम्रो उदाहरणीय काम तपाईँहरूले गरेकै कारण अन्य सङ्घ संस्थाका साथीहरूले पनि गर्दै जानुभएको छ। यो राम्रो पक्ष हो। यो पक्ष तपाईँहरूले भोलिका दिनहरूमा पनि निरन्तरता दिँदै जानुहोला। आगामी दिनमा फेरि तपाईँसँग यो विषयमा कुरा गर्न पाइयोस्।
हस्, धन्यवाद। हाम्रो पनि त्यही नै हो, हामी सकेसम्म राम्रो नै गरौँ भन्ने हो। कतिपय ठाउँमा हामी चुक्न सक्छौँ, त्यो बेला तपाईँहरू पनि मिडियाकर्मीले झकझक्याउनु होला। हामी सकेसम्म राम्रो नै गर्ने उसमा हो र आगामी दिनहरूमा पनि हाम्रो यस्ता कामहरू हामी गरि नै रहनेछौँ, समाजको लागि उपयुक्त काम हामी गरि नै रहनेछौँ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।